फर्सी नेटवर्क हेर्न कै लागी।
हँसाउने पालो चाहिँ आउला नआउला भन्नेमा मात्रै उहाँहरूको कम्पिटिसन हुन्थ्यो। म आफै पढ्दाखेरि चाहिँ म्याथमा चाहिँ म अलिक ट्यालेन्ट थिएँ है, 60भन्दा माथि त अलिक गाह्रै छ हो। यो चाहना त अब मैले त केही गर्न सकिँदैन, त्यस्तो आतुरी ओहो वाला त छैन।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो, घन्टी दबाउन नबिर्सिनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
नमस्कार, फर्सी नेटवर्क तपाईँ हेरिराख्नु भएको छ। क्यामेरामा नोर्बु हुनुहुन्छ, म छु भीमसेन र आज हामीसँग कुराकानी गर्नको लागि तपाईँले निकै नै मन पराउनु भएको कलाकार बुद्धि तामाङ हैट हुनुहुन्छ। उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। उहाँसँगको कुराकानी विशेष रमाइलो हुनेछ, विशेष हुनेछ। आउनुहोस् अब क्रममा उहाँलाई स्वागत गरौँ। बुद्धि दाई, तपाईँलाई स्वागत छ फर्सी नेटवर्कमा। चियाको चुस्कीसँगै बेसरी स्वागत छ।
बेसरी धन्यवाद, बेसरी नमस्कार।
चियाको चुस्कीसँगै हामी कुराकानी गर्छौँ। कस्तो भइरहेछ अब छक्का पन्जाले व्यापक गरिराखेको छ, यहाँबाट जाउँ।
एकदमै राम्रो भइराखेको छ। तेस्रो चौथो हप्तामा पनि आदरणीय दर्शकवृन्दहरूको माया ओर्लिराखेको छ, मजा आइरहेछ।
चियाको चुस्कीको मजा धेरै लिइराख्नु भएको छ कि छक्का पन्जाले दिएको यो मजा धेरै लिइराख्नु भएको छ दाइ?
ए दुईटाको मजा त फरक फरक हो, एकै ठाउँमा मिसाउन मिल्दैन होइन, मिसाउन मिल्दैन।
चियामा चियापत्ती चिनी मिसाएको जस्तो मिसाउन मिल्दैन,
फर्सीसँग मासु मिसाउनु मिल्छ, चियाको चुस्कीसँग आदरणीय दर्शकवृन्दको माया अलिकति मिसाउन गाह्रो छ नि त।
दुइटै मिठो चाहिँ मिठै छ,
ओहो कुरै नगरौँ।
व्यापक मिठो छ। दाइ अब छक्का पन्जाको ह्याङओभर पनि उत्रेको छैन, निकै राम्रो भइरहेको छ, दर्शकको माया पनि निकै पाइराख्नु भएको छ, तपाईँको क्यारेक्टरलाई पनि मन पराइराख्नु भएको छ। तपाईँको क्यारेक्टर अलिकति सम्झाउनु दाइ, डाइलग बोल्न लाउँदिनँ होइन, त्यो क्यारेक्टर चाहिँ कसरी जन्मेको थियो, त्यो अलिकति त्यो सुटिङ गरिराख्दाखेरिको रमाइलो छक्का पन्जा होइन कस्तो भएको थियो दाइ?
अब क्यारेक्टरको बारेमा क्यारेक्टर कसरी जन्मियो भनेर त मैले पनि अलिकति त्यहाँसम्म त भन्न मिल्दैन, किनभने म राइटर होइन। दिपक राज गिरी दाई, माग्ने दाई, जितु दाई, उहाँहरूलाई थाहा छ। तर मैले गर्ने बेलामा चाहिँ के थियो भन्दाखेरि गाउँमा चाहिँ स्कुलमा राजनीति हुन्छ। सबभन्दा हाम्रो नेपालमा नेपालीहरू अलिकति किन विदेशीको लेभलमा चाहिँ पुग्न सकेन भन्दाखेरि हामी शिक्षा नीतिमै अलिकति कमजोर छौँ भन्ने सब्जेक्टमाथि चाहिँ बहस चाहिँ राम्ररी भएको थियो होइन। त्यस्तै हिसाबमा चाहिँ प्राय टिचरहरूले चाहिँ कोही कोही ठाउँमा, सबैलाई त भन्न मिल्दैन, कोही कोही ठाउँमा चाहिँ अलि हेलचेक्राइ गरेको टिचरहरू यस्तो पनि हुन्छन् भन्नुभयो। केही केही त मैले मेरै आँखाले पनि देखेको हो होइन। अनि त्यो हिसाबमा पनि स्कुलमा भन्दा आफ्नो काममा धेरै बढी लाग्ने क्यारेक्टरहरू मैले पनि देखिराखेकै थिएँ। अनि त्यसकारण त्यो क्यारेक्टर गरेको हो। मलाई जहाँसम्म लाग्छ नेगेटिभ हो, तर देखिए भोगेका सुनेका क्यारेक्टर भएको हुनाले उहाँहरूले पनि मन पराउनु भयो।
सन्देशमूलक पनि छ नि त दाइ। जस्तो तपाईँले देखे पनि भन्नुभएको छ केही समय सानोमा, यो तपाईँ बचपनमा तपाईँले देखेको भोगेको नै कुरा चाहिँ तपाईँले पनि अनुभव गर्नुभयो होइन फिल्ममा?
त्यही हो, देखेको भन्नाले अब मैले त्यस्तै सङ्गत त गरेको छैन, तर सुनेकोहरू चाहिँ धेरै सुनिन्थ्यो। फलाना ठाउँमा यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भन्ने किस्साहरू चाहिँ थुप्रो हुन्थ्यो। अझ विशेष गरी ग्रामीण स्कुल र सरकारी स्कुलमा चाहिँ भयङ्कर यो समस्याले भयङ्कर जरो गाडेको जुन स्कुलमा राजनीति हुने चाहिँ त्यो समस्या हो।
म्याथ टिचर दाइ तपाईँ होइन, तपाईँलाई म्याथ चाहिँ कतिको सजिलो गाह्रो कस्तो लाग्छ तपाईँ आफै पढ्दाखेरि?
म आफै पढ्दाखेरि चाहिँ म्याथमा चाहिँ म अलिक ट्यालेन्ट थिएँ है,
भनेपछि सजिलो पनि भयो होला।
अलिअलि त्यस्तो अचम्मै उधुम ट्यालेन्ट चाहिँ होइन, तर अलिकति म म्याथ चाहिँ मलाई अलिकति बढी आउँथ्यो।
जितु दाईसँग हिलोमा लडीबडी पनि राम्ररी नै खेल्नु भएको छ दाइ, त्यो अलिकति सम्झाउन कस्तो भएको थियो माहौल होइन? अलिकति गाह्रो साह्रो पनि भयो होला होइन, त्यो पुरै लडीबडी खेलेर अनुहारै नचिन्ने हुनुभएको छ तपाईँहरू दुवैजना, कस्तो थियो माहौल त्यो?
त्यो चाहिँ अब कथाको सिचुएसन यस्तो थियो कि अब दुईजना आफ्नो धुनमा आफ्नो टेन्सनमा लागि परेको हुन्छ, तर एकले अर्काको अब त्यस्तो बेलामा भेटिसकेपछि सब टेन्सन गरेर यसैलाई बिताइदिउँ भन्नेमा जोडतोड हुन्छ। अब त्यसमा लडीबुडी मजा आयो। जस काम गर्दै जाँदाखेरि अब त्यो काम गर्दै जाँदाखेरि चाहिँ त्यस्तो मजा आयो कि अब हामीले चाहिँ यसरी मजा सुटिङको टाइममा यसरी मजा लियौँ कि हँसाउने सबै दाइहरू हँसाउनुहुन्थ्यो। हँसाउने पालो चाहिँ आउला नआउला भन्नेमा मात्रै उहाँहरूको कम्पिटिसन हुन्थ्यो।
निकै रमाइलो भयो यो। ठिक छ दाइ, तपाईँले केही दिन अगाडि लगभग अस्तितिर एउटा म्युजिक भिडियो खेल्नु भएको रहेछ हाम्रो रजनी गुरुङ, तपाईँसँगै बढी नाम जोडिन्छ मंगली, तपाईँ हैट उहाँ मंगली, पोखरामा सुटिङ भएको थियो, कस्तो भयो त्यो सुटिङ?
हजुर हो। यो चाहिँ कस्तो हो भने अब वर्षको म एउटा सामान्य कलाकार हुँ, एउटा वर्षको एउटा म्युजिक भिडियो, दुईवटा ड्रामा, अनि 6वटा मुभी, अनि सिरियलका केही भाग, अनि रेडियो ड्रामा सब चाहिँ भ्याउँ भन्ने चाहना नि लोभ हुँदो रहेछ नि त। त्यो अन्तर्गतको एउटा म्युजिक भिडियो परेको थियो अस्ति दसैँको ठ्याक्कै सकिने बित्तिकै ब्याङ्ग हाने त्यति। अब त्यो कामको हिसाब भन्दा पनि अब त्यो ट्याक्कै टेबल मिलाएर गरेँ, रमाइलो भयो, मजा आयो पोखरामा।
मङ्गलीजीसँगै गर्नुभएको छ दाइ काम, यो खास उहाँहरूले नै चाहनु भएको हो या तपाईँले चाहिँ चाहनु भएको हो दाइ?
यो चाहना त अब मैले त केही गर्न सकिँदैन, तर उताबाट हामीलाई फल्ना फल्ना चाहियो भन्ने बित्तिकै हुने कुरा हो होइन, मेरै हातमा चाहिँ सम्पूर्ण चिज पर्दैन।
दुईवटा फिल्म पनि गरिसक्नु भएको छ रजनीजीसँगै, कस्तो भयो, कस्तो भइराखेको छ, आगामी दिनमा पनि तपाईँहरूको काम कसरी अगाडि बढ्छ सहकार्य?
ए हाम्रो साथी चाहिँ कस्तो भने हामीले टुल्के टलकजङ भर्सेस टुल्के गर्दाको देखि सँगैसँगै काम गर्दै आएको हो। बिचमा हामीले टेलिचलचित्र मेरी बासाइमा सँगै काम गऱ्यौँ, त्यसपछि मटिमालामा, त्यसपछि सालिकसको भेनामा टुक्रा टुक्रा भए पनि छुटछुटै भए पनि काम गऱ्यौँ, मजा आएको छ, साथी हो। त्यस्तो भविष्यमा कसरी अगाडि बढ,
साथीभन्दा माथि हुने सम्भावना कतिको छ दाइ?
साथीभन्दा माथि त अलिक गाह्रै छ हो,
दर्शक तथा फ्यानहरूले धेरै रुचाउनु भएको छ, त्यो कमेन्ट पनि आउने गर्छ क्या तपाईँको भिडियो मुनि, तपाईँहरू दुईजनाको भिडियो मुनि होइन? त्यो कमेन्ट पढिराख्दाखेरि हेरिराख्दाखेरि कहिले लाग्दैन ओहो ठिकै भन्नुभयो हो, आँट्दिउँ कि क्या हो भन्ने बेसरी?
होइन, त्यहाँसम्म त हुँदैन। तर आदरणीय दर्शकवृन्दहरूले माया गरेर जोडी जुडाउनु भएको छ, त्यसमा त अब म खुसी नहुने कुरै भएन नि।
अब दाइ अर्को कुरा पनि आउँछ, बुद्धि तामाङलाई पछिल्लो समय भ्याइ नभ्याइ त छँदैछ, अझ व्यापक कुरा के आउँछ भने तपाईँले सनी लियोनीसँग, भारतीय चर्चित नायिका सनी लियोनीको फिल्ममा स्क्रिन सेयर गरिसक्नु भएको छ, कस्तो रह्यो त्यो अलिकति छोटो कोट्याउन दाइ?
अनि त्यो मुभीको केही सुटिङ चाहिँ सकिएको र केही चाहिँ बाँकी छ। सनी लियोनको त्यति बेलाको डेट नमिलेर अहिले यो के अरे नोभेम्बरको हामी 12-13 मा चाहिँ लन्डनमा जाँदैछौँ। भेटघाट हुनै बाँकी छ,
भेटघाट भइसकेको छैन भनेपछि
छैन। अब त्यसपछि सुटिङ सकेर आएपछि चाहिँ फर्सी नेटवर्कसँग फरर के के भयो भनौँला।
कतिको आतुर हुनुहुन्छ दाइ?
त्यस्तो आतुरी ओहो वाला त छैन, अलिअलि हतार त मनमा अब कामप्रति अलिकति कौतुलता त भइहाल्छ।
ठिक छ, हामी कुराकानीको अन्त्यमा छौँ, धेरै लामो गर्नु छैन, आइसक्यो दाइ, किनभने तपाईँको पनि टाइम अलिकति छोटै छ, अर्को एउटा इन्टरभ्यू पनि छ।
ए अन्तमा आइसक्यो है।
अन्त्यमा जहाँ जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै आदरणीय दर्शकवृन्दहरूलाई म बेसरी नमस्कार गर्न चाहन्छु। आउँदै गरेको तिहारको बेसरी शुभकामना दिन चाहन्छु होइन, छठको पनि। त्यहाँदेखि उता नजाउँ, फेरि माघे सङ्क्रान्ति, वैशाख पूर्णिमा, चैत दसैँ आउला होइन, एकैचोटि नदिउँ, किस्ताबन्दीमा दिउँ।
घुमी फेरि आइहाल्छ है।
अहिले चाहिँ तिहार, छठ, नयाँ वर्ष को एकदमै शुभकामना। नयाँ वर्ष भन्नाले नयाँ भिन्तुना के के हो त्यसको एकदमै धेरै शुभकामना दिन चाहन्छु। तपाईँहरूको माया साथ सहयोगले म यहाँसम्म छु, छक्का पन्जा हलसम्म छ, जय होली पनि चलिराखेको छ तपाईँहरूको मायाले, त्यसकारण आभार व्यक्त गर्न चाहन्छु। तपाईँलाई पनि धन्यवाद र शुभकामना दिन चाहन्छु।
हस् दाइ, तपाईँलाई पनि अन्त्यमा जहाँ जाँदै तिहारको भव्य शुभकामना, आगामी फिल्महरूको पनि भव्य शुभकामना, तपाईँको अभिनयमा अझ राम्रो राम्रो फिल्म हामीले हेर्न पाऊँ, दर्शकहरूले पनि हेर्न पाऊँ। यो समय दिइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
फर्सी नेटवर्क हेर्नकै लागि।